नमस्कार, यहाँहरूलाई स्वागत छ खबर बुलेटिन टिभीमा। पर्यटन मन्त्री योगेश भट्टराईको काण्ड उग्र रूप लिँदै योगेश भट्टराईको सचिवालय भन्छ, मण्डले प्रविधिको धम्कीले विचलित हुँदैनौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको सचिवालयले संविधान विरोधीहरूले नै नेपालगञ्ज घटना घटाएको दावी गरेको छ। मन्त्री भट्टराईको सचिवालयले जारी गरेको विज्ञप्तिमा पछिल्लो समयमा आफ्नो सिंहासन गुमेपछि विक्षिप्त बनेका प्रतिगामी मण्डले प्रवृत्तिले यो वा त्यो नाममा संविधान विरोधी हरकतहरू जारी राखेको उल्लेख छ। यसप्रति सचेत रहन सबै लोकतान्त्रिक शक्तिहरूसँग अपिल समेत गर्दछौँ। साथै यस्ता मण्डले प्रवृत्तिको विरोध र धम्कीले रत्तिभर विचलित नभई समृद्ध नेपाल, सुखी नेपालीको महान उद्देश्य प्राप्तिका निम्ति अविचलित रूपमा लागिरहने प्रतिबद्धता समेत व्यक्त गर्दछौँ। स्वकीय सचिव प्रेम गुरागाईले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा मदन भण्डारीले दिएको अभिव्यक्तिको सम्झना गर्दै भनिएको छ, जननेता स्वर्गीय मदन भण्डारीले दिनुभएको अभिव्यक्तिको सम्झना यो बेला उपयुक्त हुन्छ। अनगल प्रसारको जवाफ दिँदै उहाँले भन्नुभएको थियो, दुनियाँमा पुँजीवादी स्यालहरूको कमी छैन। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्कदै गर्छ। जनकवि स्वर्गीय नेत्रलाल अभागीले लेख्नुभएको छ, आँधी र हुरीसँग पौठे जोरी खेल्दै एउटा सतीसाल मात्र ठिङ्ग उभिन सक्छ। हो, यस प्रकारको आँधी हुरीसँग पौठा जोरी खेलेर सतीसाल जस्तै देश र जनताको पक्षमा ठिङ्ग उभिरहने प्रण गर्दछौँ। शनिबार बेलुका नेपालगञ्जबाट फर्किने क्रममा बुद्ध एयरको जहाजले मन्त्री भट्टराईलाई एक घण्टा पर्खिनु परेपछि आक्रोशित बनेको यात्रुले गाली गलौज गरेका थिए। यस्तो छ सचिवालयले जारी गरेको विज्ञप्ति। प्रेस विज्ञप्ति। माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईज्यू, शनिबार 28 भदौ 2076 नेपालगञ्ज विमानस्थलमा भएको दुर्व्यवहारको घटना र त्यसपछि आएका समाचारप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। माननीय मन्त्रीज्यू, 28 भदौ 2076 मा बुद्ध एयरबाट कैलालीको धनगढी हुँदै डल्फिन महोत्सव कार्यक्रममा सहभागी हुनको लागि टिकापुर पुग्नु भएको थियो। उहाँको शनिबार नै धनगढीबाट बुद्ध एयरको अन्तिम उडानबाट काठमाडौँ फर्किने पूर्व निर्धारित तालिका थियो, तर टिकापुरमा निर्धारित समयभन्दा कार्यक्रम ढिला भएपछि धनगढीबाट फर्कन सम्भव भएन। आज आइतबार 29 भदौ 2076 प्रतिनिधि सभामा मन्त्रालयको बारेमा माननीय सांसदज्यूको उत्तर दिनुपर्ने कार्यतालिका रहेका कारण शनिबार नै काठमाडौँ फर्किनुपर्ने दबावमा उहाँ हुनुहुन्थ्यो। त्यही कारण माननीय मन्त्रीज्यू बुद्ध एयरको अन्तिम उडानबाट काठमाडौँ फर्किन टिकापुरबाट नेपालगञ्ज जानुभएको थियो। नेपालगञ्ज विमानस्थलमा बुद्ध एयरको जहाज साँझ 6:11मा अवतरण भई आवश्यक प्रक्रियापछि 6:40मा अन्य यात्रुहरूको बोर्डिङ भएको थियो। बोर्डिङ भएका यात्रुहरूमध्ये एक उच्छृङ्खल समूहले हुलहुज्जतका साथ जहाजबाट बाहिर निस्केर गाली गलौज गर्दै माननीय मन्त्रीज्यू पुगे लगत्तै अपशब्द प्रयोग गरेको थियो। त्यही समूहमध्येका एकजनाले पारसका विरुद्ध 7 लाख हस्ताक्षर दरबारमा बुझाएर तैँले हामीलाई कति दुःख दिएको छस्, त्यो हामीले कहाँ बिर्सेका छौँ र भन्दै दुर्व्यवहार गरेका थिए। माननीय मन्त्रीज्यूले उच्छृङ्खल समूहलाई कुनै उत्तर दिनु भएन, तर अन्य यात्रुहरूलाई भने आफ्ना कारण परेको असुविधाप्रति क्षमा माग्नु भएको थियो।
हाम्रो कारणले करिब 15 मिनेट ढिला हुन गई यात्रु महानुभावलाई परेको असुविधाप्रति क्षमा प्रार्थी छौँ। यो क्रममा यात्रु महानुभावहरू र बुद्ध एयरले देखाएको समझदारीप्रति हार्दिक आभार प्रकट गर्दछौँ। तर घटना र घटनापछि सोही समूहका सदस्यले व्यक्त गरेको विचारप्रति भने हाम्रो गम्भीर आपत्ति रहेको छ। सरकार र जुनसुकै सरोकारवाला निकायलाई खबरदारी गर्नु आम नागरिकको कर्तव्य र अधिकार हो। जनताप्रति उत्तरदायी बनाउने उद्देश्यका साथ गरिएको खबरदारीको हामी सदैव सम्मान गर्दछौँ। तर उक्त समूहले जहाजभित्र माननीय मन्त्रीज्यूप्रति गरेको दुर्व्यवहार र अपशब्द खबरदारी होइन, गुण्डागर्दी प्रवृत्तिको रहेको हाम्रो ठहर छ। यो नियोजित घटनाको हामी भर्सना गर्दछौँ। पछिल्लो समयमा सोही समूहले सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू, राजनीतिक दलका नेताहरू र अन्य मन्त्रीज्यूहरू र राज्यका संवैधानिक आयोगका प्रमुखज्यूको विषयमा दिइरहेको अभिव्यक्तिप्रति हामी जानकार र सचेत छौँ। लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको अभिव्यक्ति स्वतन्त्रताको हामी सदैव सम्मान गर्दछौँ। तर अभिव्यक्ति स्वतन्त्रताको नाममा उक्त समूहले व्यक्त गरिरहेका विचार निकृष्ट मात्र होइन, हाम्रो संस्कृति र सभ्यता विरोधी समेत छन्। लोकतन्त्रप्रतिको हाम्रो निष्ठा र विश्वास अविचलित छ। लोकतन्त्र प्राप्तिका निम्ति हामीले गरेको योगदान र बलिदानको गौरवमय इतिहास हाम्रो अगाडि घाम जस्तै छर्लङ्ग छ। त्यही योगदान र बलिदानको जगमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका 4 जना सम्मानित नेताहरू प्रधानमन्त्री भइसक्नु भएको छ। वर्तमान सत्तारूढ दलका 5 जना नेताज्यूले प्रधानमन्त्रीको जिम्मेवारी समेत सम्हालिसक्नु भएको छ। जिन्दगीभर स्वतन्त्रता र लोकतन्त्र प्राप्तिका निम्ति लडेकाहरूलाई कसैले लोकतन्त्रप्रतिको निष्ठालाई सम्झाइराख्नु सर्वथा गलत हुन्छ। कसैको पनि आलोचना र सुझाव हाम्रो लागि सधैँ स्वागतयोग्य छ। तर पछिल्लो समयमा आफ्नो सिंहासन गुमेपछि विक्षिप्त बनेका प्रतिगामी मण्डले प्रवृत्तिले यो वा त्यो नाममा संविधान विरोधी हरकतहरू जारी राखेका छन्। यसप्रति सचेत रहन सबै लोकतान्त्रिक शक्तिहरूसँग अपिल समेत गर्दछौँ। साथै यस्ता मण्डले प्रविधिको विरोध र धम्कीले रत्तिभर विचलित नभई समृद्ध नेपाल, सुखी नेपालीको महान उद्देश्य प्राप्तिका निम्ति अविचलित रूपमा लागिरहने प्रतिबद्धता समेत व्यक्त गर्दछौँ। जननेता स्वर्गीय मदन भण्डारीले दिनुभएको अभिव्यक्तिको सम्झना यो बेला उपयुक्त हुन्छ। अनगल प्रसारको जवाफ दिँदै उहाँले भन्नुभएको थियो, दुनियाँमा पुँजीवादी स्यालहरूको कमी छैन। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्कदै गर्छ। जनकवि स्वर्गीय नेत्रलाल अभागीले लेख्नु भएको छ, आँधी र हुरीसँग पौठा जोरी खेल्दै एउटा सतीसाल मात्र ठिङ्ग उभिन सक्छ। हो, यस प्रकारको आँधी हुरीसँग पौठा जोरी खेलेर सतीसाल जस्तै देश र जनताको पक्षमा ठिङ्ग उभिरहने प्रण गर्दछौँ। 29 भदौ 2076, प्रेम गुरागाई, स्वकीय सचिव। आज हामीले राख्यौँ योगेश भट्टराईको सचिवालय भन्छ मण्डले प्रविधिको धम्कीले, सरी, योगेश भट्टराईको सचिवालय भन्छ मण्डले प्रविधिको धम्कीले विचलित हुँदैनौँ। हामीले यो खबर विभिन्न अनलाइन पत्र पत्रिकाबाट साभार गर्यौँ। पक्कै पनि पछिल्लो समय योगेश भट्टराई काण्डले एकदमै तहल्का मचाइरहेको छ र यस घटनामा को दोषी छ या को निर्दोष छ भन्ने कुरा छुट्याउने त यो सरकारको पक्ष र त्यहाँ संलग्न हुनुभएका आम जनमानसको हो भन्दै हामी आज खबर बुलेटिन टिभीबाट छुट्टिन चाहन्छौँ। यस्तै सत्य तथ्य रोचक र प्रेरक खबरको लागि खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाइदिनुहोला भन्दै आज हामी छुट्टिन चाहन्छौँ। यहाँको पल शुभ बितोस्, शुभ पल। हस्त नमस्कार।